दुई तिहाईको बलमा हैन जे मन लाग्छ त्यो गर्ने, जे बोल्न मन लाग्छ त्यो गर्ने, हैन आफ्नो मान्छेलाई बचाउने। तपाईँले हेरिराख्नु भएको छ नि, भ्रष्टाचार वा मतलब यो सहकारीकै हकमा पनि सञ्चालकहरूको हकमा त्यही चाहिँ अब सञ्चालक त्यही खालको चाहिँ अब कानुन लाग्नेलाई जेल हालेको छ, तर उनीहरूको मान्छे पऱ्यो भने एकै दिनमा छुट्याएको छ, उपस्थित गराएर छुटेको छ। भनेपछि यो सरकार कहाँ छ कि? यो सरकार त साँच्चै भन्यो भने अवैधानिक छ, असंवैधानिक छ। जुन चाहिँ संसारमा चाहिँ यो ठुलो ठुलो चाहिँ अब दल वा के अरे पहिलो र दोस्रो दल मिलेर पहिलो कुरा सरकारै भनेको छैन संसारमा, है। हाम्रो पनि संविधानमा त्यो छैन। पहिलो चाहिँ अब प्रतिपक्षमा गयो भने त्यो वेट मिनिस्टरको रूपमा बस्छ, दोस्रो चाहिँ अब के अरे वेट मिनिस्टरको रूपमा बस्छ प्रतिपक्षमा गयो भने। तर यो चाहिँ साना दलहरूको चाहिँ व्यापार बेसी चल्यो, भ्रष्टाचार अनियमितता सुशासन कायम गर्यो। त्यसले गर्दा अब ठुलो ठुलो दल मिलेर यो दलीय व्यवस्थै अन्त्य गरेर दुईटा दल मात्रै राख्नुपर्छ भन्ने ढङ्गले आइराखेको छ। त्यसले गर्दा योभन्दा चाहिँ तानाशाही, योभन्दा चाहिँ निरङ्कुश वास्तवमा लोकतन्त्रमा हुँदैन।